ए साथी हो, आपतै आयो के अन्त्य उराउला पऱ्यो, सामान उडाइदियो। उराउला। उराउँछ के छाता दौरी। साथीहरू हेरौँ त कति दामी छ वेदर। यही हो हामीले सुकुन खोजेको, घरमा बस्यो भने त ओहो है डिप्रेसनले भ्याउँछ। त्यही भएर घरबाट बाहिर निक्ले मुड फ्रेस हुन्छ गाइजहरू। सट्टीमा नयाँ बनेको तपाईँहरूलाई कला देखाउन जाँदैछु है। Look at this art. यतिको कला चाहिँ हुनुपर्छ है। लभली छ है, लभली सट्टी बोजू।
Hold me close till I get up.
Hello guys, good morning and नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ एनदर डेली ब्लग। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिकै छु। मौसम देख्दा मेरो पारा तातिरहेको छ, हेरौँ न के हो रे दादा, के हो यो मौसम? कि उर्लेर पानी आयो भने कि छ्याङ्ग घाम लाग्यो भने अर्धगल चाहिँ यार झ्याउ लाउने लाइन पनि आएन यही बेला।
के के जाने छ, के के
हे के जाने हो र?
के के जाने, के के परे ने नभए त। ए
यो ओरा के लुगा ओरा किन फालेको र?
यहाँ ऊ यो किन उसको भाइ दुखाएको लागि यहाँ।
मकै छोराएर च्यालेन्जै गरौँ मौसमले त के गर्न सकिन्छ र? के
खै केही पनि देख्दैन मैले त। यहाँ देखा।
यसो गरे पानी पऱ्यो फेरि। हाय तेरी जिन्दगी भगवान, लाइन आ गई, लाइन आ गई, इतनी खुसी मिल गई। अब त पानी नआइजाने हुने, लाइन आएपछि त जिन्दगी राम्रैसित कट्ला नि। लाइन आयो, आयो लाइन आयो, बल्ल मन शान्ति भयो। उनीहरू पावर ब्याङ्क छ रहेछ मलाई, त्यही पनि गयो गयो लाइन गयो। यो लाइन काट्ने मुद्दारलाई त मरी कुकुरको आएको आई आएको आई रोटा छ कि नै रोटा? मौसम आज बड़ा सुहाना है, लेकिन घर से बाहर नहीं जाना है। हमारे बजे क्या खा रही है?
साथु
खाना मिठो हुन्न, मिठो हुन्न, मिठै हुन्न, टेस्ट नमिठो
गुलो त उलाई मिठो हुन्छ।
छैन
डालो नि
दादा,
दाखा पो बल्ल थाहा हो नि त।
खान्न म। लाइन पनि लाइन चुप।
लिठे लिठे।
के गर्ने होला त आजको दिन, गाह्रो पऱ्यो त। Happy birthday birthday happy birthday birthday. सारे बोलो ह्याप्पी बर्थडे, जोर से बोलो ह्याप्पी बर्थडे। पानी चाहिँ आएन, नाटक गर्छ त्यसै साला। आज हाम्रो भाइको बर्थडे रहेछ, मनैदेखि धेरै धेरै ह्याप्पी बर्थडे, जन्मदिनको शुभकामना छ मेरो प्यारो भाइलाई। छु कानमा पानी गयो यार, क्या मस्त छ मौसम। यस्तै मौसम मन पर्छ, तर के अनि काम गर्न मिल्छ लाउँछ पानी। ए हिउँ पर्ने बेला त गयो भ्याइयो।
अब टक्क यसो नास्ता खानु पर्छ, भात त अहिले दिउँसो खाने होला के अरे। लाइन आइदिया नि हुने नि यार। यता गाजे माझ छ घरको अवस्था। ल साथीहरू अघि बिहानसम्म पानी परिरहेको थियो, भरे मौसम यस्तो। जिन्दगीले पनि जिन्दगी बनायो। हाम्रो बजै बल्ल गुडबाट निक्लियो। यसो गाउँ टुर हानेर आउनु पर्ने हुन्छ एकचोटि, त्यसरी भेटौँ फेरि। ल साथीहरू हाम्रो अनएक्सपेक्टेड एक्कासी प्लानै नगरिकन अनप्लान प्लान भन्दा नि एक्कासी सत्यवती जाने प्लान भयो। भर्खरको भर्खरै गइदिउँ न के छ र होइन। छाता छाता लगाएर अब घर गएर नास्ता सास्ता खाएर नास्ता बोकेर गइहालिन्छ। 3-4 जना कति हुन्छ, उता लाली गुराँस नि फुल होला। काममा त गइहाल्न, घर कति बस्ने, हिँड्ने निक्लिने घरहरू बाहिर भनेर अब हिँडेको हामी घर गएर रेडी सेडी भएर अब भेटौँला अहिले। ल साथीहरू अब सत्यवती जानु पर्यो अनि च्याट्ट स्याट्ट नुहाएर बसेको र ल मौसम त फेरि कालै धमिलै पानी पर्यो। मासालाई हिउँ पर्यो होला भन्यो, यसो जानु लाग्यो, यही पानी पर्यो त जिन्दगी। डुबायो को घने आएर ल आयो क्या त्यो छाता ओरेर आयो आयो गइन्छ।
चिचाक।
केटाहरूको प्लान भनेको अनुसार म नि रेडी भयो केटा जस्तो। ल जाउँ अब। साथीहरू फेरि पानी रोकिसकेको छ, हामी कुम्लो बोकेर उता सर छाता बोकेर म यहाँ यत्रो कुम्लो बोकेर अब हिँडिसकेको छौँ हामी। घरमा पस्यो भने एकदम डिप्रेसनले घेर्छ हामीलाई। ल बाई बाई, डुलै लिएर आउँछु, डुलै लिएर आउँछु, डुलै ल्याउ न, ल्याउँछस्।
ओहो कता ल्याउँछस्।
म त गएँ एकदम घरमा बस्यो कि डिप्रेसनले हेर्ने के भएको होला यस्तो। त्यो ढोकाको चाबी लगाइदिनु मेरो। ल अब हिँड्ने हामी। ल साथीहरू हामी चाहिँ अहिले 11 बजे छ, यत्तिकै कौनोले उल्कायो हामीलाई, गाउँ चाहिँ छोडेर हिँड्यो सत्यतिर। यसो झ्याउ लगाएर यसो अब हावा खान हिँडेको सत्यतिर।
फर्किन्न अब।
एउटा स्प्राइट, एउटा ड्रेसअप खर्रा सरलाई उहाँ घाम भइसक्यो भर्खरै। केही भन्न छ सर विक्रम सर?
सब ठिक छ।
अब सत्यतिर गएर मिलाउँ। 11 बजे हिँड्ने खाके 2.5 घन्टाको बाद 1 बजीसम्म पुगेला, 2-3 बजीसम्म यता उता गऱ्यो, 4, 5, 6 बजी फर्किने प्लान छ हाम्रो। Let's see के हुन्छ। साथीहरू हेरौँ त कति दामी छ वेदर। केटाहरू कता छ छिटा? हेलो खाद्यान्न खाद्यान्न मन्त्री बल्ल आए। उता फेरि के हो अरे, खाने पानी गइछ उता फेरि। हेट दामी छ तर मौसम वेदर चाहिँ। यही हो हामीले सुकुन खोजेको, घरमा बस्यो भने त ओहो है डिप्रेसनले भ्याउँछ। त्यही भएर घरबाट बाहिर निक्ले मुड फ्रेस हुन्छ गाइजहरू। हामी जस्तो त्यत्तिकै यसो गाउँतिर घुम्न हिँडेको मान्छे सत्य आयो। ए भरे के भन्न सकिन्छ, झाला तेरो यहाँ छ्याट। यस्तै छ जिन्दगी, यत्तिको चाहिँ हुनुपर्छ। वेदर हेरौँ है, वेदर लभली छ वेदर। हजुर भेट गरौँ ल अब। ल साथीहरू हामी चाहिँ फाइनल्ली 2 घन्टाको हिँडाएपछि सत्यवती। तर गुराँस चाहिँ फुलेको एउटा देखिएन, बेलै नभएको रहेछ। जब आइए यहाँ अस्ति नै आएर एउटा खोप डेटिङ बसी न हिमाल देखिया छ न कुहिरो लाग्यो भर्खर त यार। हग्ने ठाउँको मौसमले नि। उहाँ खाने उस के भन्छ खानेपानीको मन्त्री उहाँ आउँदैछन्। हामी यतातिर म त लुगा उसको हो सर। फाइनल्ली आइयो सत्यवती आउन त आज त मामा घर आज पुरा फुट्टो फुट्टो के उपल्लो जाने र सक्दैन, हार मानिसक्यो।
हुन्थ्यो क्या देखिन्थ्यो, हेरौँ त सर साइली देखिया। यता त अहिले चाहिँ त्यो कष्टकलाहरू छ त्यो पनि देखाउँछु। फिलहाललाई चाहिँ साह्रै जाडो भयो, लुगा लाउने, लुगा चेन्ज गरेपछि भेटौँ न। अहिले चाहिँ यस्तो हालत, लुगा चेन्ज गरेपछि म कति ह्यान्डसम छु देखाउँछु। पछाडिबाट हामी चाहिँ टक्क ड्रेसअप ला रेडी सेडी भयो। यो जुत्ता चाहिँ जहिले त्यही मैले पुलिसको हो। अनि हेर कस्तो देखिन्छ लुक्स, एउटा सर्ट पुरा ड्रिपी, छाता चाहिँ मर नजियोस्। तैँले अर्को कालो पाइट लाउनु भने त्यो पनि राम्रो छ, यो पनि छ ल। ल त्यो त्यही राखेँ, जामा फोटो खिच्न अहिले बिर्से, जामा फोटो खिच्न टक्क ग्रुपमा खिच्न पर्छ। मान्छेहरू घर बसेर लाउनु लगाइराख एउटा के मतलब भएन के, जङ्गलमा कुवा आउँछ केतिर आउनलाई। त्यही पनि फेरि सट्योटीको डाँडामा आइएछ थाप्लेको लेकमा। सर्कायो यसको हाम्रो पहिला फोटो खिच्ने। यहाँ चाहिँ अस्ति नै आउँदाखेरि डेटिङ बसेको देखेर कस्तो मन दुख्छ क्या अरूको डेटिङ बस्नु देखेर, आफ्नो छैन। ह्याट धन्न यो ज्याकेट लगाएछु, डाउन ज्याकेटमा कसम अल्ट्रा डाउन किन्न हो। यो फेरि गर्मीमा पनि शीतल हुन्छ, जाडोमा न्यानो हुन्छ, यस्तो खाले डाउन फेरि परेछ नि फेरि भन्न आएन। ओहो ठुलो के हो त्यतातिर यहाँ हेरौँ है। अब हाम्रो यहाँ के भन्छ अरे चरित्र खिचन पर कार्यक्रम हुन्छ, हेर्दै गरौँ अब केटाहरू। आइयो हेन्सी हेन्सी छ। ल बसिहालौँ घन सर, खिच्दिहालौँ।
लगे जान। मलाई आउनु म पहिला पोस्ट हेरेर बल्ल पोस्ट गर्छु।
ल फोटो खिचे भेटौँ ल।
जागे त
ल साथीहरू हाम्रो फोटोसुट भ्याइयो, हामीलाई फोटो खिच्नको अर्को सरलाई फेरि खाना जाम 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 खाना। लास्टै चिसो छ तराईमा आएको, धन्नै ज्याकेट लिएर धर्मै गरेको छु। आइज के ल साथीहरू हिँड्यो अब सत्यजित त्यहाँ मगर ड्रेस लगाएको आएको चाहिँ मान्दै अब को को हुन् के कसो हुन्। हामी चाहिँ ए आयो सिद्रा जिम्मो के के जाति आयो, हजुर आयो, आयुर्वेदिक दबाई आयो। यहाँ के हो यार यस्तो के छ सर?
बस्यो दाजु, त्यहाँ एउटा पोस्ट खिच्ने फोटो खिच्ने।
चिया त खै कहिले हो। ल फाइनली our Satyawati, राम्रो सत्यवती, ब्युटिफुल सत्यवती सर खानैको चिन्ता किन आइज चाहिँ भएको यसैलाई होला। मैले त धन्न भात खाइरहेको छु, भोक लागिसक्यो। म भात खाइरहेको ल भोक लाग्यो भनेपछि नखाएकोलाई के भयो होला।
अमिलो होइन र
अँ हो। अनि हामी सर अहिले कहाँ छौँ?
सत्यवती।
सट्यौटी थाप्लेको लेखमा सरर लाएर मेरो मैयालाई घुमाउन के उपल्लो साथीहरू जाने हो।
रमाइलो नगरी।
Finally, we did it. आमा यता को को हुन्? जाउँ उता कष्टको लागि हेर्न कता जाने? आइयो है चारसेल गाइजहरू हो।
जाम जाम उता पानी बन्द छ कि? उता जाने को उता जाने हो? उता जाऊँ न पहिला।
जाम जाम ल साथीहरू, अहिले सट्योटीमा नयाँ बनेको तपाईँहरूलाई कला देखाउन जाँदैछु है।
पहिला उता। सब निवास आयो।
म गुल्मेली भ्लगर भएपछि गुल्मीको सबै उसहरूलाई ठाउँहरूलाई रिप्रेजेन्ट गर्नुपर्छ, सबै प्रमोट गर्नुपर्ने हुन्छ मैले चाहिँ। That's why अब लुक एट this art,
हो क्या
यत्तिको कला चाहिँ हुनुपर्छ है। के अरे
चाउमिनहरू खानु
पैसा ल्याएन हौ?
केही 100 रुपियाँ चाउ चाउ म त लग्नेला भनेर पनि।
100 रुपियाँ मात्रै ल्याएको थिएँ मान्छे। कला हो त्यहाँभित्र नजाके बिर्से, सट्युटी बजेले सराप्छन्। अनि मलाई आज सट्युटी बजेले सपना बोलाएर म आएको, आज नराउथिनँ। यहाँ फेरि एनाकोन्डा चाहिँ साँप छ।
ए यो हो एनाकोन्डा, टाढाबाट हेरेर कहाँ हो भन्दै
लुगेड लभली छ है, लभली लभली। यो चाहिँ घन्टी त्यही त।
एनाकोन्डा नि बाबा जुत्ताको जस्तै त्यो आकाशमा जस्तै नि यो के छ
यहाँ छ है नाग। यहाँ हेरौँ है सट्युटी परमै मैले पढ्न चाहिँ भ्याएन, यस्तो यस्तो रोकेर भिडियो रोकेर पढ्नु होला।
यो के हो त?
घन्टी घन्टी यहाँ पनि छ घर।
आरा खुकुरी चाहिँ क्या
यो यता राखेको
हजुर यहाँ के छ? यहाँ छत नै सट्युटी बोजू
फोनबाट मगाएको।
पढ्नु होला है, पढ्नु होला।
त्यो चाहिँ हान्न लागेको
This is tiger. ए बाघको घाडहरू, ए बाजेको
तान्त्रिक शक्तिको युक्त लहुम्बेकी बाजे।
बाघरूप, बाजेको बाघरूप है चाहिँ। ल यहाँ हेरौँ परम यो अरू त के देखाउने र यही हो। टक्क एउटा फोटो चाहिँ खिच्न पर्छ सट्युटी बजेसँग। मूर्तिकला हेरेर आइसक्यो। अब चाहिँ ए कस्तो कला के सरी है, अनि हस्तकला। अब चाहिँ अस्ति ल अस्ति हामी साउन 2 गते साउनमा आउँदा चाहिँ यहीँ बसेको थिएँ। राति आउँदा पानी पर, कमान गाइस कमान, पानी पर। हाम्रो जक्सन फेरि यहीँ हो, पानी पर्यो धन्न बुढो छाता ल्याइएको थियो केटारी बच्यो। टक्क सट्युटी पार्क हेर्न जाउँ है। नाथे पानीसित डराउँछ कोही। ओहो हिमाल त बल्ल पो देखियो त। तर यो चाहिँ उहाँ आउन बन्यो बल्ल काइदा हुन्थ्यो। सट्युटी पार्क कति खाने पहिला पनि देखाएको होइन र। अब नास्ता खाने कार्यक्रम हुन्छ यार। अघि भर्खर त घाम लाग्थ्यो, फेरि पानी भएर लेकमा त भरै हुन्न है। 1:30 अब हाम्रो यहाँ नास्ता खाने कार्यक्रम चलिरहेको छ। विक्रम सर, नास्तामा के छ आज? दालमोट र चाउचाउ। सुजन सर घरबाट एकैछिनमा आउँछ भने हिँडेको मान्छे सट्युटी आइयो। खोइ उडायो के तेरो बाउले लाएर उडाइदियो। उता त्यहाँ मासु पकाएर खान हामीले यस्तो भुकै खानु पऱ्यो। जिन्दगी कस्तो फिल भइरहेको त, मासु ल्या हुने रहेछ झै फिल भएन। अनएक्सपेक्टेड त्यत्तिकै आइयो क्या, अनप्लान भयो कि त्यो प्लान बिनै आइयो त्यो एक्कासी झ्याप झुप होइन।
अस्ति पानी हावा हुरी
अँ कि सबै यहीँ बस्ने हो नि त, जामले गिर्गाले बस्ने हो नि त। कि मिसिन जाने एउटा चिनेको हो के अरे, मासु खान आयो भन्छ नि त। छ है ल खाएपछि भेटौँ। ए साथी हो आपतै आयो के अन्त्य उराउला गऱ्यो, सामान उडाइदियो। ए पोल पोल ए पोल सबै उडाउला। कसम भ्यायो जाडोले। यही हो हाम्रो जिन्दगी। जाडो भयो ईश्वर दिए त। हावा नजाति जाडो यो। के अरे हामी अब यहाँ बसाइसराई गरेछौँ यहाँदेखि। यो कागज हाल्ने नि त लग्ने बोला कि। ओ यो झोला यिनीहरूले एकजनाले म डस्टबिन हिँडालेर आएको छु। यहाँ चाहिँ जात्रै लुगाले छेपेर पानी भयो, त्यही भएर ओ छाता नहोल के उडाइदिला उर्ला सादा सिधै फेरि। ल दौडिँदै जाऊ है छिटो। छिटो आइज। उराउँछ के छाता। दौडी दौडी को छिटो। फकायो के घने दौडी। उके उठ्यो टोइलेट हो कि उता भित्र जाने र। दौडी। यहाँ पनि त खगेर उस्ते। ए हुन्न। ल फाइनल सेपरेट ठाउँमा। ओहो यहाँनिर रहेछ, देखाउनु भुलेछु होइन। हेर्नुहोस् है, यो चाहिँ रोकेर पर्नु होला है। के हो यिनीहरू थाहा भएन मलाई, आर्टिस्टहरू होला सायद उहाँहरू। पढ्नुहोस् है। ल उहाँको आर्ट छ न, सबै देखाइदिउँ। यता यता ल सबै छ है, हेर्नुहोस् है एक मुष्टमा। यहाँ त सेपरेट रहेछ ठाउँ। नागर चिङ्गाने आयो। ल साथीहरू, मैले चाहिँ सटिरी जाराको भिडियो यो चाहिँ धेरै लामो भयो, अनि अर्को पार्ट 2 पनि हालेको छु, त्यो पार्ट 2 छिटै आउँछ यो भिडियो आएपछि। अनि आजलाई चाहिँ भिडियो यति नै। भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर, च्यानल नहुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। अब पार्ट 2 मा भेटौँला है त।